यो स्कुलको निम्ति भविष्य सौंप्नु भएको छ।
Yes sir.
के साँच्चै यो स्कुलमा तपाईँ पढ्दै गर्दा स्कुलले तपाईँको भविष्य बनाउला?
एकदमै स्योर।
स्योर हुनुहुन्छ?
सबै टिचरहरू विज्ञ हुनुहुन्छ, सबै आफ्नो आफ्नो विषयगत रूपमा विज्ञ हुनुहुन्छ।
विज्ञ हुनुहुन्छ?
हामीलाई एकदमै व्यावहारिक रूपले बुझिने तरिकाले पढाउनुहुन्छ।
हजुर
त्यसैले आफ्नो भविष्य त बलियो नै देख्छु।
हजुर हजुर हजुर। जुन पनि सब्जेक्ट लिएर पढाउनुहुन्छ कुनै पनि टिचरले, के तपाईँ सेटिस्फाई हुनुहुन्छ?
Yes sir.
कुनै गुनासो त छैन?
छैन।
ट्युसन पढ्नुपर्ने नौबत आउँछ कि आउँदैन?
आउँछ, पढ्छ।
सेटिस्फाई हुनुहुन्छ भने ट्युसन पढ्नुपर्ने नौबत किन आयो?
कोर्स कम्प्लिट हुँदैन अनि कुनै कुराहरू हामीले जो जाने क्लासमा पढाइ भएको हुँदैन, त्यसलाई झन् अझ बढी त्यसलाई महत्त्व।
शैक्षिक सत्रभित्र पाठ्य पुस्तकहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने शिक्षा नामावलीमा यो आचार संहिता त छ त।
कम्प्लिट हुन्छ तर हामी
अहिले आफैले भन्नुभयो हुँदैन भन्नुभयो त।
सर।
अर्को कुरा राजनीति भन्ने कुरा हाम्रो विद्यालय कहिले पनि हुँदैन। धेरैले भन्छन् कि विद्यालय भने राजनीति गर्ने थलो
तपाईँ स्योर हुनुहुन्छ राजनीति भन्ने कुरा यो ठाउँमा छैन?
हो हो। अब सामान्य मान्छे बाहिरबाट देखाउन खोज्छ, जसको पृष्ठभूमि हो उसले त केही न केही छाप त छोड्न खोज्छ।
हजुर
अन्य विद्यालयहरू जहाँ अलिक समस्या पर्नु भएको छ नि, मैले उहाँहरूलाई भन्न पनि चाहन्छु कि हामीले मात्रै 6000 रुपियाँ दिएर एउटा सफाइकर्मी पार्ट टाइममा चाहिँ व्यवस्था गरेका छौँ, राखेका छौँ।
हजुर, राख्नु भएको छ। जसो पनि तपाईँ सुन्न सक्नुहुन्छ, अन्य स्कुलको प्रत्येक म प्रधानाध्यापक, त्यहाँको विविस अध्यक्ष, प्रत्येक टिमलाई हामी आग्रह गर्न चाहन्छौँ, अहिले यहीँबाट रिपोर्टिङ गर्न चाहन्छौँ, तपाईँहरूले पनि केही न केही पाठ सिक्नुपर्छ। जसरी उहाँले भन्नुभयो, हामीले पार्ट टाइमको लागि 6000 रुपियाँ मासिक तलब दिएर पनि सरसफाइको लागि कर्मचारी राखेका छौँ। कतिजना व्यक्तिको भनाइ हामीलाई आइराखेको थियो, झिङ्नी स्कुलमा चाहिँ यदि कोही विद्यार्थीहरू बिमारी भयो भने त्यो विद्यार्थीलाई मेडिकलमा नलैकन झाँक्री धामी कहाँ पठाइन्छ, यस्तो पनि छ त त्यहाँ भन्दै के हो सर यसको विषयमा?
त्यो त मलाई जानकारी छैन है, हामीबाट भएको छैन त्यस्तो।
भएको छैन। अब यो टोयलेटमा मैले कसरी वाकवाकी गरौँ? म मेरो भ्युवर्सलाई, मेरो दर्शकहरूलाई म भन्न चाहन्छु, तपाईँ मास्क लगाएर जानु होला है भन्नुहुन्थ्यो, तर यहाँ म कसरी वाकवाकी गरौँ तपाईँ हेर्न सक्नुहुन्छ। पानी खोलेर देखाइदिनुहोस् त दाजु। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पिसाब गरिसकेपछि पानीको सुविधा पनि छ। दर्शकबिन तपाईँ हेर्न
पानी आउँछ यहाँ,
सक्नुहुन्छ, यो खाने पानी, इलेक्ट्रिकल फिल्टर छ।
हो
दर्शकबिन
पानी पनि आउँछ।
यस्तो सुविधायुक्त स्कुललाई नमुना स्कुल नभनी कसलाई भन्ने?
हाम्रो।
दर्शकबिन नमस्कार, म धनवीर सुनार। यति बेला भने कर्णाली रिपोर्टर्सको सम्पूर्ण टिम हाम्रो झिङ्नीको स्कुलको यस प्राङ्गणबाट, मेन गेटबाट उपस्थित भइसकेका छौँ। श्री जनज्योति माध्यामिक विद्यालय झिङ्नी, भेरीगङ्गा नगरपालिका 6, सुर्खेत, कर्णाली प्रदेश। दर्शकबिन यति बेला यस स्कुलको विविस अध्यक्षको अनुमति लिइकन हामी आज यस नमुना विद्यालयको विभिन्न नमुनाहरूलाई शिक्षा पद्धतिमा र भौतिक पूर्वाधार सम्बन्धी कुराहरूमा के कतिको नमुना छ त यो स्कुल, धेरैजनाको जनचासो भएको कारणले गर्दा आज हामी यहाँ आइसकेका छौँ र हामी लगतै भित्र जानेछौँ र यहाँको प्रत्येक गतिविधिलाई भिडियोलाइजेसन गर्नेछौँ र कर्णाली रिपोर्टर्सको प्रत्येक टिमले यसलाई अनुगमन गर्नेछ र यो अनुगमन गर्ने हामीले पर्मिसन हाम्रो विविस अध्यक्षज्यूबाट लिएका छौँ र उहाँलाई पनि हामी स्वयं भित्र बोलाउँदैछौँ। र यो ताला लाग्छ कि सर? हेर्नुहोस् त सर, खोलिदिनु पर्यो। हजुर, यहाँको सेक्युरिटी गार्ड, नमुना विद्यालयको पहिल्यै नमुना देखिएको छ। दर्शकबिन सेक्युरिटी गार्ड हुनुहुन्छ, अहिलेसम्म मैले कुनै पनि स्कुलमा देखेको छैन, तर जनज्योति माध्यामिक विद्यालय झिङ्नीमा भने सेक्युरिटी गार्ड हुनुहुन्छ। हजुरलाई सलाम छ है। ल, thank you so much, हजुरले अनुमति दिनुभयो। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ, सिधै भित्र छिर्न बित्तिकै त्यत्तिकै नमुना विद्यालय भनिएको होइन होला। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ, माथि 3D स्टाइलमा पनि श्री जनज्योति माध्यामिक विद्यालय लेखिएको छ र तल भने ठुलो ब्यानरमा लेखिएको छ। र धेरै ठाउँमा दर्शकबिन हामी भित्र पस्दै गर्दा धेरैले भन्नुहुन्छ पहिल्यै किन टोयलेटमा पस्नुहुन्छ, किनभनेदेखिलाई दर्शकबिन म तपाईँलाई भनिदिउँ जानकारीको लागि कि अहिलेको समयमा सरसफाइमा कतिको ध्यान आकर्षण भएको छ, भौतिक पूर्वाधारप्रति र शिक्षाप्रति कतिको सुधार भएको छ, त्यो विषयलाई हामी छानबिन गर्दै गर्दा पहिला हामी टोयलेटमै जानेछौँ, किनकि यसलाई प्राथमिकता दिएका छौँ। तपाईँहरूले अन्यथा नलिदिनु होला। र यहाँका टोयलेटहरू हामी जानेछौँ, दर्शक टोयलेटहरू सर्वे गर्दैछौँ। यहाँ महिला टोयलेट छ र जेन्ट्स टोयलेट पनि पक्कै होला र विभिन्न ठाउँमा सर्वे गर्दै गर्दा र नकारात्मक देखिएको छ। तर नमुना विद्यालयको टोयलेट भने दर्शकबिन कस्तो छ, के साँच्चै त्यो टोयलेट गर्न इच्छा लाग्ने छ या छैन, हामी प्रवेश गर्नेछौँ। यो पक्कै पनि सम्भव त दर्शकबिन यहाँ लेखिएको छैन, यहाँ पुरुष टोयलेट लेखिनु पर्ने हो, जस्तै त्यहाँ महिला टोयलेट लेखिएको छ। हामी यो पुरुष टोयलेटभित्र जानेछौँ, पुरुष टोयलेटभित्र जानेछौँ। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ, यो नमुना विद्यालयको पुरुष टोयलेट हो। तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न टोयलेटहरूमा कति नराम्रो प्रकारको वातावरणहरू सिर्जना भएको थियो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर गेट पनि एकदमै राम्रो छ, फलामको गेट छ। क्यामेराम्यानलाई आग्रह गर्न चाहन्छु, तपाईँ देखाउन सक्नुहुन्छ। जसो पनि तपाईँ हेर्न सक्नुहुन्छ पुरुषको निम्ति हो, तर यहाँ पानी बगिराखेको छ। यसलाई बन्द सायद कुनै नानी बाबुले गरेन कि, यसलाई बन्द गरिदिएको भए राम्रो हुन्थ्यो होला। एकदमै व्यवस्थित भइराखेको छ। टोयलेट देखाउन सक्नुहुन्छ, राम्रो छ, एकदमै व्यवस्थित छ। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने कर्णाली रिपोर्टर्स प्रणालीको दर्शकबिन यो जिम्मेवारी हो। हामीले यहाँ कसैलाई पनि पक्षपात गरिरहेका छैनौँ। बिबिस अध्यक्षज्यू, यो पुरुषको टोयलेटमा माथि पुरुष लेखिएको रहेनछ है, निस्क्यो होला। अब महिला टोयलेट छ, कोही दिदीबहिनी हुनुहुन्छ भित्र? महिला टोयलेटमा सायद कोही हुनुहुन्न होला। एकचोटि हामी महिला टोयलेटमा पनि हेर्नेछौँ। म क्यामराम्यानलाई आग्रह गर्न चाहन्छु, हाम्रो घनश्याम विकज्यूलाई। राम्रै छ, व्यवस्थित छ, तपाईँ देखाउन सक्नुहुन्छ। त्यत्तिकै सायद नमुना भनिएन होला दर्शकबिन। यहाँ मैले सधैँ स्कुलहरूमा जुन एक प्रकारको मेरो वातावरण थियो, वा वा गर्ने वातावरण थियो, तर यो नमुना विद्यालयले भने मलाई दिएन दर्शकबिन। सायद मैले त्यही भएर पनि हुनसक्छ कतिपयले कमेन्ट गर्नुभएको थियो, मास्क लगाएर जानुहोस् है रिपोर्टरजी, कहीँ बिमारी हुनुहोला भन्नुहुन्थ्यो। र यो महिला र यो कति क्लासको विद्यार्थीले युज गर्ने हो सर? यो कति क्लासको विद्यार्थीहरूले युज गर्ने हो?
यो सबैले
सबैले? ऊ त्यो तल पनि टोयलेट हो, एकछिन हामी त्यहाँ पनि गएर आउँछौँ है, हामी त्यहाँ पनि गएर आउँछौँ। खानेपानीको व्यवस्थापन होला हो सर? यो खानेपानी हो, यो खानेपानी फिल्टर भएर आउँछ, फिल्टर हुन्छ। ए कार्यालय सहयोगी हजुर हुनुहुन्छ, ल हजुरलाई स्वागत छ।
हजुर धन्यवाद सर।
हाम्रो कार्यालय सहयोगी हाम्रो साथमा हुनुहुन्छ। यो फिल्टर, यो चाहिँ फिल्टर गरेर आउँछ पानी। 1 2 3 4 5 6 7 8 9 10 वटा धारा छ दर्शकबिन। राम्रो व्यवस्थापन भएको छ। एकचोटि हामी यो टोयलेटलाई पनि हेरौँ, किनकि सरसफाइको मामिलामा तपाईँ र मैले अहिलेको समयमा एकदमै ध्यान आकर्षण गर्न सकेनौँ भने विभिन्न रोगले तपाईँ र मलाई एकदमै सङ्क्रमित हुन्छ र हामी एकदमै भोलिको समयमा बिमारी हुन सक्छौँ। जसै पनि तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सायद
पिसाब गर्ने यहाँ अरूले प्रयोग गर्छन्, यहाँ काम गर्ने कामदारहरू।
यो कामदारहरूको टोयलेट हो, त्यही भएर हुनसक्छ सायद यहाँ फोहोर छ, त्यति राम्रो अझै के ऊ भएको छैन। यहाँ पानीको व्यवस्था पनि कहाँ छ? यहाँ पानी छैन त सर। यो सिर्फ
पानी हामीले त्यहीबाट सर, हामीले पाइपबाट
पाइपबाट हाल्ने, यो पाइपबाट हाल्ने, यो सायद यहाँको विद्यार्थीले युज गर्नु हुँदैन भन्ने कार्यालय सहयोगीको भनाइ छ। जुन हामीले टोयलेट अहिले सर्वे गरेर आयौँ त्योभन्दा एकदम फोहोर छ, तर यो चाहिँ अन्य व्यक्ति सायद हुनसक्छ, यहाँ कर्मचारीहरू, काम गर्ने व्यक्तिहरू, यहाँ दिहाडी मजदुरी गर्ने व्यक्तिहरू, उहाँहरूको पनि स्वास्थ्यको ख्याल राखिदिनु भएको छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। आउने दिनहरूमा प्रशस्त पानीको त्यहाँ व्यवस्थापन गरिदिनुहोस्, पानी छैन। सावधान बच्चाहरू झर्दैछन्। यो नमुना विद्यालय झिङ्नीले दर्शकबिन यहाँनिर चाहिँ बसको सुविधा दिएको छ। यो बसको विषयमा अहिले हामी डिटेलमा कुरा गर्नेछौँ। यो बसले मन्थली शुल्क असुलेको छ कि या त फ्रीमा निःशुल्क बोक्दैछ, त्यसको विषयमा पनि अहिले हामीले जानकारी लिने नै छौँ। जसो पनि तपाईँ हेर्न सक्नुहुन्छ श्री जनज्योति माध्यामिक विद्यालय। ल हुन्छ, हामी अगाडि जाउँ, एकचोटि लाइब्रेरीमा जाउँ। हामी चाहिँ लाइब्रेरीमा जाँदैछौँ दर्शकबिन, कहाँ माथि हो? माथि हो। ल हुन्छ, हामी लाइब्रेरीमा जाँदैछौँ। दर्शकबिन, झिङ्नी नमुना विद्यालयको लाइब्रेरी कस्तो छ? हामीले अस्ति मैन्तडा स्कुलको लाइब्रेरी पनि हेऱ्यौँ र त्यहाँ कम्प्युटरहरू उपयोग नभएका र विभिन्न समस्याहरू त्यहाँ देखिएको थियो, डस्टले एकदम जमेको थियो। तर यहाँको भने कस्तो छ? अझै माथि हो, यता छ जाउँ। हाम्रो कार्यालय सहयोगीले लाइब्रेरीको ढोका खोल्दै हुनुहुन्छ दर्शकबिन। ल जाउँ, आउनु सर। लाइट बल्छ भने लाइट बाल्नुहोस्। ओहो हो हो, चिसो छ दर्शकबिन, यहाँ कुनै एसी चलेको छैन र कम्प्युटरहरू तपाईँ हेर्न सक्नुहुन्छ। लाइट बाल्नुहोस् त, एक दुईवटा खिड्कीलाई खोलिदिनुहोस् त सर है। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, एउटा डस्ट पनि छैन। क्यामेरा अन क्यामेरा हामी बोलिरहेका छौँ। जहाँ जे कुरा देखिएको छ त्यही कुरा भन्ने कर्णाली रिपोर्टर्सको टिमको जिम्मेवारी हो। यहाँ डस्ट भन्ने कुरा कहीँ पनि छैन दर्शकबिन। यहाँ कम्प्युटर एकदमै जडान गरिएको छ, सबै राम्रो। खोइ यहाँ सर कम्प्युटर त छ, तर बस्नको लागि चेयर देखिन त।
त्यसमा हामीहरूले प्रयोग गर्नुपर्छ सर, ल्याइदिनुपर्छ
ए तपाईँको प्रयोगको लागि अरू कुर्सी छैन?
प्रयोगको लागि छ सर। हाम्रो त्यो सञ्चालन गर्दाखेरिमा अब कार्यक्रम सञ्चालन थियो, त्यही बेला लग्यो।
हजुर, कुर्सी नपुगेको खण्डमा लिएर जानुभयो। यहाँ तुरुन्तै कुर्सी ल्याएर आउनुहोस्, किनकि कुनै पनि बेलामा विद्यार्थीहरू आएर यहाँ आफ्नो क्रियाकलाप गर्न सक्नुभएको होस्। आय हाय हाय हाय, पुस्तकालय, पुस्तकालय तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो लाइब्रेरी हो, यहाँ विभिन्न प्रकारका पुस्तकहरू छन्। यहाँ कति क्लासदेखि कति क्लाससम्मका विद्यार्थी आएर पढ्न पाउँछ सर?
6 देखि माथिका विद्यार्थीहरू आएर यहाँ पुस्तकहरू, विभिन्न प्रकारका पुस्तकहरू छन्। शिक्षकको विषयमा, शैक्षिक क्षेत्रको विषयमा, यहाँ चाहिँ भनौँ न एउटा राजनीतिज्ञ विषयमा पनि होला, यहाँ अर्थशास्त्रको विषयमा पनि होला, साइन्सको विषयमा होला, विभिन्न कुनै पनि क्षेत्रमा तपाईँ पठन पाठन गर्न सक्नुहुन्छ। ढुक्क भएर तपाईँको टाइमिङ हुन्छ कि सर के हुन्छ? इन्टरभलमै हो, इन्टरभल पछि पढ्न पाउनुहुन्छ उहाँहरूले। यो जनज्योति माध्यामिक विद्यालयले दर्शकवृन्द यो दिनुभएको सुविधा तपाईँ हेर्न सक्नुहुन्छ। एकदमै राम्रो व्यवस्थापन गरिएको छ। सर अझै अरू पनि छ, यता पनि खोल्नुहोस् दाजु है, त्यता पनि हेरौँ। दर्शकवृन्द हामी फेरि अर्को रुममा जाँदैछौँ। ओहो हो हो, माथि चन्द्रमालाई हेर्न कतिको इच्छा छ दर्शकवृन्द, यो सुविधा तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो साइन्स पढ्ने व्यक्ति विद्यार्थीले यसको युज गर्नुहुन्छ। माथि चन्द्रमालाई एकदमै जुम गरेर टेलिस्कोप पनि भन्छ यहाँ। हजुर हजुर, तपाईँ दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ विभिन्न प्रकारका आर्टहरू बनिएको छ। यहाँ विभिन्न प्रकारको यहाँ यो ल्याब हो दर्शकवृन्द, यहाँ चाहिँ परीक्षण गरिनुपर्ने चिजहरू यो अर्थको विषयमा छ। यहाँनिर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ नक्षत्र ग्रहको विषयमा छ। यहाँनिर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यो माइक्रोस्कोप होला यो मसिन दर्शकवृन्द। यहाँ चाहिँ यो सम्भवतः यो डाक्टर पढ्ने विद्यार्थीले चाहिँ यसलाई युज गर्नुहुन्छ। कतिको ब्याक्टेरिया छ, कतिको के छ भन्ने कुरा चाहिँ यहाँबाट चेक जाँच हुन्छ, जहाँसम्म हामीलाई जानकारी छ। तपाईँ सबै परीक्षणको लागि दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ पङ्खाको आकार कसरी घुम्छ। यहाँ विभिन्न प्रकारको साइन्स प्रतिका यहाँ क्रियाकलाप गर्नको निमित्त, प्र्याक्टिकल गर्नको निमित्त दर्शकवृन्द ती नानी बाबुहरूले युज गर्नुपर्ने चिजहरू छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ प्रशस्त मात्रामा। हेर्नुहोस् त, यो पृथ्वीको चक्र कसरी घुम्छ भनेर सायद त्यसलाई देखाउन खोजेको होला। यो पृथ्वी गोल छ, यो चाहिँ घुम्छ, यो चक्र चाहिँ हो भन्ने एउटा हामीले अहिलेसम्म सिक्दै आएका छौँ। र हाम्रो शिक्षकहरूबाट तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न जीव जन्तुहरूको पनि यहाँभित्र फुटेजहरू छ। यहाँ भ्यागुता छ, यहाँ छिपकली छ, यहाँ बिच्छी छ, के के छ। यसको पनि अनुसन्धान गर्ने एउटा टिम होला, एउटा निकाय होला र त्यसको निम्ति पढाउनको निम्ति, पठन पाठनको निम्ति गर्ने तयारी गर्ने टिचर हुनुहुन्छ होला। अहिले हामीहरू उहाँहरूसँग पनि भेटघाट गर्नेछौँ। यसको लगतै अब हामी दर्शकवृन्द हामी माथि हाम्रो हेड सरसँग भेट्नेछौँ, हामी अफिसमा जानेछौँ। अफिसमा गएर अझै पनि केही कुराहरू हुनसक्छ, यो स्कुललाई चाहिनुपर्ने, यो स्कुलमा भएको कमी घटीहरू हुनसक्छ, राज्यप्रति केही अपिल गर्नुपर्ने कुरा छ कि त्यो पनि तपाईँहरूको समक्ष राख्नेछौँ।
धन्यवाद। म मानबहादुर ओली, यो विद्यालयको प्रधानाध्यापक।
मानबहादुर ओलीजी हुनुहुन्छ, यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। अहिले यो बिल्डिङ अहिले भग्नावेश अवस्थामा छ, यो काम चलिरहेको हामी देख्दैछौँ। यसको विषयमा तपाईँको भनाइ के छ?
हामी 76-77 आर्थिक वर्षदेखि खास गरी नेपाल सरकारकै नमुना विद्यालय हो हाम्रो।
हजुर हजुर
नियमित बजेट आउँछ र यो वर्ष चाहिँ हाम्रो अन्तिम पनि हो।
हजुर
अनि हामी भौतिकतर्फ करिब 5 करोड चाहिँ लगभग लगभग पैसा आयो।
हजुर
अहिले पनि ठेक्का लगाएर काम हुँदैछ।
हजुर हजुर
अब यो हाम्रो यो चाहिँ भवनको यसमा हामी हल बनाउँदैछौँ, यसमा माथि ट्रस हाल्छौँ।
हजुर हजुर
अनि यो दुईवटा बिल्डिङहरू लगभग लगभग रेडी भइसकेको छ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ हामीले यो अहिले यो यसको छ, हामीले यसको छाना एकदम जीर्ण, अनि अगाडिको यो पनि तपाईँको भत्किने अवस्था, झर्ने अवस्था भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले ढलान हालेका छौँ भर्खरै।
हजुर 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 हजुर
अनि यसको पाटा पनि चेन्ज गर्छौँ, अनि भित्रबाट त्यो जिप्सन भन्ने चाहिँ लगाएर अनि त्यसपछि त्यहाँ पनि फेरि कलरिङ हुन्छ।
हजुर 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 कलरिङ हुन्छ,
भनेको यही भवनकै डिजाइनमा यिनी पनि बन्छन्।
यिनी पनि बन्छन्,
अब यसलाई अब हटाउन चाहिँ सकेनौँ हामीले, बरु यसलाई पुनर्निर्माण गरेर राम्रो गरौँ भन्ने चाहिँ छ।
सकिएन पुनर्निर्माण गर्नको लागि।
अब यहाँ मन्दिर बन्दैछ।
हजुर हजुर
अब विद्यालय समग्रतामा सके जतिको गरेका छौँ भन्ने लाग्छ हामीलाई।
हजुर। दर्शकवृन्द हाम्रो होइन सरको भनाइ अनुसार यो जुन मैले भग्नावेश भन्ने शब्द युज गरेँ, मैले त्यसलाई वापस लिन चाहन्छु। कारण यो चाहिँ अहिले मेन्टेनेन्सको कगारमा छ, मेन्टेनेन्सको कगारमा छ। यो मेन्टेनेन्स हुँदैछ, मेन्टेनेन्स हुँदै गर्दा भग्नावेश अवस्था देखिन पनि सक्छ। तर हाम्रो हेर्ने दृष्टिकोणलाई हामीले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। यो प्रपर यस्तै बिल्डिङ बन्नेछ, सम्भवतः यो पुरानै हो, यसलाई चेन्ज गर्न सकेन, तर मर्मत गरेर यसको समान बनाउनको लागि हामी दिनरात एक गरिरहेका छौँ भन्ने उहाँको भनाइ छ। र यो भित्र चाहिँ टस लाग्नेछ, टस लागिसकेपछि तलबाट जिप्सन पनि लाग्नेछ ताकि विद्यार्थीलाई गर्मी नहोस् भनेर। यो सुविधायुक्त दर्शकवृन्द यो जनज्योति माध्यामिक विद्यालय त्यत्तिकै नमुना भनेको होइन। ल दर्शकवृन्द हामी कार्यालय अफिसमा जाँदैछौँ, हामी अफिसमा जाँदैछौँ। हाम्रो प्रधानाध्यापकजीको अफिसमै बसेर दुई चारवटा कुराहरू गर्नेछौँ र यो स्कुलको विषयमा अझै उहाँले कतिको चिन्तन मनन गरिराख्नु भएको छ। भौतिक पूर्वाधारको विषयमा त उहाँहरूले धेरै योगदान दिनुभएको छ र शिक्षा पद्धतिप्रति कस्तो क्रान्ति ल्याउँदै हुनुहुन्छ आउने दिनहरूमा। अहिलेको आधुनिक युग छ दर्शकवृन्द, यो आधुनिक युगलाई अहिलेको समयमा डिजिटाइजेसनको पढाइ हुनुपर्छ, पठन पाठन हुनुपर्छ। त्यो विषयमा तपाईँहरू प्रत्येकलाई हामीले कम्प्युटर ल्याबहरूदेखि लिएर लाइब्रेरीहरूदेखि लिएर सबै कुराहरू देखाइसकेका छौँ र अझै पनि उहाँको मनसाय कस्तो छ हामी अफिसमा गएरै संक्षिप्त रूपमा जानकारी दिनेछौँ। हजुर सर, तपाईँले आफ्नो यो नमुना विद्यालयको विशेषतालाई विस्तृत रूपमा बताउन सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई, हाम्रो यहाँको स्थानीय सम्पूर्ण 3 करोड नेपाली जनतालाई यहाँको नमुना विद्यालयको विस्तृत रूपमा भनिदिनुहोस् त।
ठिक छ, हामी बिहान स्कुल चाहिँ आइसकेपछि यो हाम्रो साउन्ड सिस्टम छ।
हजुर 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 हजुर
बिहान चाहिँ मर्निङ प्रेयर हुन्छ, पिटी परेड हुन्छ, त्यसपछि राष्ट्रिय गान, नगर गान पनि हामी सुरु गर्छौँ।
हजुर हजुर
केही अनाउन्समेन्ट गर्नु पऱ्यो भने पनि हामी यहाँबाट गर्छौँ। यो भयो साउन्ड सिस्टम हो।
हजुर
अनि यो चाहिँ हाम्रो हाजिरी।
हजुर। यो इको सिस्टम अहिलेको समयमा इलेक्ट्रिकल है। यो चाहिँ हाम्रो प्रधानाध्यापकको कक्ष हो। दर्शकबिन, यो प्रधानाध्यापकजीको कक्ष हो, तपाईँ हेर्न सक्नुहुन्छ। यो अहिलेको समयमा यो कक्षलाई हेर्दै गर्दा म सायद यस्तो लाग्दैछ कुनै पार्लियामेन्टको अफिसमा त आएका छैनौँ। यो सुन्दरतालाई निहार्दै गर्दा दर्शकबिन तपाईँलाई जस्तो छ हामीले त्यस्तै देखाइराखेका छौँ। र हाम्रो प्रधानाध्यापकज्यू मानबहादुर ओली हुनुहुन्छ। हामीले उहाँलाई भेट्दै गर्दा नम्र स्वभावले उहाँ पेश हुनुभएको छ र आफ्नो स्कुलको विषयमा यहाँको हुँदै गरेका जुन अहिलेका निर्माणहरूको विषयमा धेरै कुराहरू उहाँले भन्नुभएको छ। अझै पनि सर तपाईँले भन्नुपर्ने हाम्रो जनज्योति माध्यामिक विद्यालयको विषयमा, जसलाई एकदमै अहिलेको समयमा धेरै जनचासो भएको छ, यो नमुना विद्यालय भनेर भनिएको छ, तर नमुना विद्यालयको एकचोटि तपाईँ जानुहोस् र नमुना देखाइदिनुहोस्। जस्तो छ हामीले त्यस्तै नमुना देखाएका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। सीसीटीभी क्यामेराहरू जडान भएको छ, यहीँबाट उहाँले अपरेट गर्नुहुन्छ। कहाँ कहाँ कुन कुन तहमा चाहिँ के के भइराखेको छ भन्ने कुरा अहिलेको समयमा उहाँका दुईवटा आँखाले नदेखे तापनि दर्शकबिन यहाँ धेरै आँखाहरू ठाउँ ठाउँमा लगाउनु भएको छ, जसको कारणले गर्दा होइन, जसको कारणले गर्दा स्कुलको गतिविधि, विद्यार्थीको गतिविधि, टिचरको गतिविधि तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो फिल्ड हो दर्शकबिन, यो ग्राउन्ड हो। बिहान बिहान चाहिँ यहाँ परेड हुन्छ होला, यो ग्राउन्ड हो। यो ग्राउन्डमा चाहिँ बस उभिरहेको छ, बसमा कसैले पनि तलमाथि केही गर्न पाउँदैन। तपाईँ हेर्न सक्नुहुन्छ अहिलेको समयमा
लेखामा काम भइरहेको हो यो।
हाम्रो लेखपालज्यू हो, लेखपालज्यूले चाहिँ काम गरिरहनु भएको छ, एउटा डिसिप्लिन मेन्टेन भएको छ, अरू बसिरहनु भएको छ। हो, यो स्टाफ रुम हो, हामी त्यहाँ गएर पनि हेरौँला। धेरै जसो क्लासमा हुनुहुन्छ, जसको पिरियड छैन त्यो उहाँ सर बस्नुभयो होला होइन? हजुर
अनि यो चाहिँ हामी बाहिर हेर्छौँ। यो हाम्रो अधिकांश क्यामेरा 24वटा हो।
हजुर।
अब त्यही
यो सिसी क्यामेराको विषयमा सर भनिदिनुहोस् केही।
24वटा हो हाम्रो।
हजुर
अब त्यो त्यहीँनिर भवन निर्माणकै कारणले गर्दा, पुनर्निर्माणको कारणले गर्दाखेरि त्यो वायर डिस्कनेक्ट भएको छ, त्यसले गर्दा सबै चाहिँ ऊ भएको छैन, अपरेसन भएको छैन।
हजुर हजुर
र त्यसलाई पनि अब केही चाहिँ हामी यही नयाँ बिल्डिङमा सार्दैछौँ। अब यही हप्ता चाहिँ सार्ने भन्ने चाहिँ लक्ष्य छ हाम्रो।
हजुर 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 हजुर
अब हामीले राम्रै गरेका छौँ भन्ने छ। विद्यार्थी सङ्ख्या 800 भन्दा बढी छ, 744को हाम्रो इमिसमा इन्ट्री छ अहिले।
हजुर
केही विद्यार्थी बाहिरबाट आएको उसको अनलाइन ट्रान्सफर हुनुपर्ने हुन्छ।
हजुर
त्यो ट्रान्सफर सबैको आइ नसकेका कारणले गर्दाखेरि सबै विद्यार्थी यहाँ चाहिँ देखिएको छैन सिस्टममा हाम्रो, नत्र भने हामी 744 अहिले चाहिँ छौँ विद्यार्थीहरू।
हजुर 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 हजुर
र त्यसै गरी हामी 29 जना चाहिँ टिचिङ र नन टिचिङ चाहिँ स्टाफ हो।
हजुर
सबै स्टाफहरू राम्रो मोबिलाइज हुनुभएको हुन्छ।
हजुर
अब बिदा बस्नु पऱ्यो भने अगाडि नै बिदा लिएर स्वीकृति लिएर उहाँहरू बस्नुहुन्छ।
हजुर
अब भौतिक देखिहाल्नुभयो, यही नै हो।
हजुर
अब शैक्षिक पनि राम्रो छ हाम्रो। 8 कक्षामा धेरै राम्रो रिजल्ट भयो।
हजुर
अनि 10 कक्षामा पनि अहिले लगभग लगभग सरकारतर्फ भेरिगंगा नगरपालिकामा प्रथम हो।
हजुर। हामीले रिपोर्ट हेरेका थियौँ, सायद 92 विद्यार्थीले, 92 हो कि कति हो, यति विद्यार्थीले चाहिँ इक्जाम दिनुभयो, 71 होइन पास हुनुभएको छ।
हो हो हो
राम्रो हो, यसलाई राम्रो नै भनिन्छ। नमुनाले पक्कै नमुना देखाएको छ दर्शकबिन। एससीको धेरै जसो स्कुलले प्रकाशित गरेको छैन, धेरै जसो स्कुलले चाहिँ एससीको रिजल्टलाई प्रकाशित गरेन, तर हाम्रो जनज्योति स्कुलले भने चाहिँ दर्शकबिन प्रकाशित गरेको छ। 92 विद्यार्थीले इक्जाम दिनुभएको र 71 पास हुनुभएको छ, उत्तीर्णाङ्क ल्याउनु भएको छ। एकदमै राम्रो प्रफिट हो यो।
भनेको 77% भन्दा बढी हो र झिङ्नी विद्यालयको लागि ऐतिहासिक पनि हो।
हजुर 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 हजुर
हामीले बारम्बार यही नतिजा र यही दिनको चाहिँ अपेक्षा गरिरहेको थियौँ।
हजुर हजुर
हामीले धेरै सङ्घर्ष गऱ्यौँ। अब राज्यले पनि, नगरपालिकाले, अब माथिल्लो निकायले पनि हामीलाई वाच गरिरहेको छ।
हजुर हजुर
यत्तिकै चाहिँ बस्ने, यत्तिकै चाहिँ आनन्दले आनन्द मनाउने सुविधा चाहिँ हामीलाई छैन, छुट चाहिँ छैन होइन।
एकदम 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 हजुर
त्यही भएर निरन्तर रूपमा राज्यले लगानी गरिसकेपछि त्यो लगानीको प्रतिफल खोजिरहेको हुन्छ, जनताको अपेक्षा पनि हुन्छ।
हजुर हजुर
अब तपाईँहरू अहिले पनि देखिहाल्नुभयो, यो भर्ना शुल्कको विषयमा धेरै कुराहरू आएको थियो।
हजुर हजुर
हाम्रो झिङ्नी विद्यालयले सुरुमै अभिभावकलाई राखेर हामी चाहिँ यो गर्दैनौँ, राज्यले केही सोच्ला, सोचेन भने पनि विद्यालय चल्नै नसक्ने अवस्था भयो भने त्यो दिन फेरि पनि सोचौँला, हो केही विकल्प आउला भनेर हामी त्यो खालको निर्णय चाहिँ हामी गएनौँ।
हजुर हजुर केही विकल्प आउला। हजुर
अहिले अब निःशुल्क राज्यले भने हामी निःशुल्कमै जाने भन्ने पद्धतिमा गयौँ र अब अन्य विद्यालयहरूले पछि अब त्यही चाहिँ गर्नु पऱ्यो, गर्नु भएको छ, त्यो पनि राम्रो छ।
हजुर।
अब जनताले पनि एउटा खालको अपेक्षा चाहिँ विद्यालयबाट गरेको हुन्छ।
सर अहिलेको समयमा जुन तपाईँहरूले अहिले यो बसको सुविधा दिनुभएको छ, अहिले ठुलो जाति सानो जाति जहरे यता लोधेतिरका समग्र स्थानीयहरू त्यहाँका अभिभावकहरूको एउटा चासोको विषय छ। यो बस उहाँले सुविधा दिनुभएको छ, के निःशुल्क हो या भाडा दिनुपर्छ भन्दै हुनुहुन्छ?
यस्तो छ, अब हामीले के गर्यौँ भने विद्यालय तपाईँको उच्च मावि हुँदाखेरि 8 लाख पैसा डिपोजिट गरेको थियो मुद्दतीमा, त्यसको ब्याजबाट चाहिँ 13,30,000 रुपियाँ भयो।
हजुर हजुर हजुर
हामीले 5,30,000 रुपियाँ चाहिँ त्यहाँबाट तान्यौँ।
हजुर
अनि त्यसपछि नमुनाको अहिलेको 10 लाख रुपियाँ चाहिँ हामीसँग थियो त्यो शैक्षिक व्यवस्थापकीयमा, त्योबाट चाहिँ 5 लाख तान्यौँ र अपुग रकम चाहिँ 1-1.5 लाख चाहिँ विद्यालयले गरेर 11.5 लाखमा चाहिँ विद्यालय बस सञ्चालन गरेको छ, ल्याएको छ।
हजुर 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 हजुर,
अब त्यसमा कस्तो छ भने पूर्ण रूपमा निःशुल्क गर्न किन नसकिँदो रहेछ भने त्यसले अब तेल चाहियो नै, अहिलेको महँगी अवस्थामा ड्राइभर चाहियो, उसलाई अलिअलि भत्ता दिनै पऱ्यो होइन।
चाहियो। हजुर हजुर, ड्राइभर खर्च चाहियो, भत्ता दिनै पर्यो। हजुर
अब त्यसलाई चाहिँ शुल्क लियो भन्दाखेरि भन्दा पनि अब त्यही बच्चाहरू चढाउनलाई कसरी सकिन्छ हो, त्यो गर्नलाई हामीले फेरि न्यून शुल्क लिएका छौँ।
हजुर, सकिन्छ। हजुर
जस्तो 300, 400, 500, 600 भनेर निश्चित पोइन्ट तोकेका छौँ।
हजुर,
अब त्यसलाई शुल्क लियो भन्नुभन्दा पनि अब त्यसलाई अपरेसन त गर्नै पऱ्यो केही न केही।
गर्नै पर्यो, सञ्चालित गर्नको लागि त चाहिन्छ होला।
हो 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 अब हो त्यही मात्रै गरिरहेका छौँ हामीले।
हजुर
अब 300मा अहिलेको जमानामा 300मा गाडी चढ्न पाउनु, 400मा गाडी चढ्न पाउनु भनेर चाहिँ मलाई लाग्छ धेरै सुलभ हो।
हजुर
त्यो एउटा सुविधा आवश्यक पनि देखियो। फेरि त्यसमा घारीवनको विद्यार्थी अब बाटो पिच हुँदैछ, त्यो कालोपत्रे बाटोमा बच्चाले खुट्टा दुखाइ दुखाइ गर्मीमा जाडोमा विद्यालयमा आउन एक्सेस लिन चाहिँ अलिकति बच्चाहरूलाई गाह्रो हुने अवस्था देखिएको छ।
हजुर हजुर, हुँदैछ। हजुर हजुर हजुर, एकदमै।
र त्यो मात्रै पनि होइन, हामीले अब नेपाल भारत सरकारबाट पनि सम्भावना देखिएको छ, त्यहाँ पनि हामीले एउटा प्रपोजल चाहिँ हालेका छौँ।
हजुर, एकदम।
त्यो भयो भने सम्भवतः दुईवटा बस पनि हुन सक्ने अवस्था देखिन्छ। अब त्यो भविष्यकै गर्भमा छ होइन।
हजुर हजुर, भविष्यको कुरा हो।
बाँकी चाहिँ हाम्रो राम्रै होला भन्ने चाहिँ राम्रै सेवा दिन्छौँ यो विद्यालयमा भन्ने चाहिँ लागेको छ।
हजुर हजुर, दर्शकवृन्द, हाम्रो प्रधानाध्यापकज्यूको भनाइ तपाईँहरूको समक्ष राख्दै गर्दा उहाँले भनिराख्नु भएको छ कि अहिलेसम्म हामीले राम्रै गरिराखेका छौँ, सम्भवतः राम्रै गर्ने कोसिस गरेका छौँ, भविष्यमा पनि अझै केही उग्रपन्थीले हामी यो कामलाई बढावा दिनेछौँ भन्ने उहाँको भनाइ छ। यसै गरी दर्शकवृन्द, हामीले सर सुन्दै गर्दा अहिलेको समयमा सुन्दै गर्दा अब भौतिक पूर्वाधारमा त तपाईँले क्रान्ति ल्याउनु भएकै छ, शिक्षा पद्धतिमा हो शिक्षकहरूको केही कमी कमजोरी छ कि या त अझै काहीँ राज्यप्रति अपिल गर्नुपर्ने हो कि शिक्षकलाई यहाँ ल्याउनु पर्ने हो कि दरबन्दीवाला निजी स्रोतका के छ सर, यसको विषयवस्तु समेटेर भनिदिनुहोस् न।
अब यस्तो छ, अब राज्यले अब हरेक कक्षामा एउटा सेक्सन चलाऊ भनेर त्यो खालको शिक्षक दरबन्दी म्यानेज गरेको हुन्छ।
हजुर
अब त्यसमा पनि हाम्रोमा के छ भने अहिले हेर्नुभयो भने 9 कक्षामा हामीले 3वटा सेक्सन गरेका छौँ।
हजुर हजुर
190 भन्दा बढी विद्यार्थी हामी कहाँ भर्ना छ।
हजुर
10 कक्षामा सेक्सन छ, 7 कक्षामा सेक्सन छ, हाम्रो 11 12मा त्यस्तै ओभरलोड विद्यार्थीहरू छ होइन।
हजुर
त्यसले गर्दाखेरि अलिकति म्यानेज गर्न चाहिँ गाह्रो छ। जस्तो 9 कक्षामा एउटाभन्दा दुईवटा चलाउँदा भनेको छैन सरकारले, एउटै चला भने हो, तर विद्यार्थी सङ्ख्या हामीसँग धेरै छ।
हजुर हजुर हजुर, धेरै छ।
हामीले कति शुल्क नलिएर पनि 3वटा सेक्सनमा उहाँहरूलाई राखेर चाहिँ अहिले क्लास लिइरहेका छौँ।
हजुर
अनि तल सानो कक्षामा पनि तपाईँको बाल विकासमा सबैभन्दा धेरै लगभग भेरिगाउँमा धेरै होला भन्ने लाग्छ मलाई, 42जना विद्यार्थी अहिले चाहिँ भर्ना छ।
हजुर हजुर हजुर
धेरै विद्यालयहरूमा यस्तो विद्यार्थी सङ्ख्या छैन। अनि हाम्रो 1 देखि 3 सम्म अब सानो कक्षामा हो विद्यार्थी हुन्नन् भन्ने, त्यहाँ पनि अहिले चाहिँ हाम्रो धेरै विद्यार्थी छ।
हजुर
अहिले पनि उतापट्टि बिल्डिङमा छ, गएर हेर्नु होला उहाँहरूको बसाइको व्यवस्थापन। अहिले चाहिँ खास गरी उहाँहरूको अर्को भवनमा बस्ने गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ पिफोम र कार्पेटहरू अनि भित्ते लेखन पनि थियो।
हजुर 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 हजुर,
अहिले त्यो अब निर्माण कारणले गर्दा उहाँलाई यता सिफ्ट गरिएको छ। यद्यपि राम्रो छ, ब्याकअप छ, हामीसँग फ्यान चलिरहेको हुन्छ, बच्चाहरू शीतलमै गर्छ।
राम्रो छ। हजुर
हामीसँग टोयलेटहरू यहाँ पनि छ, यही बिल्डिङमा पनि छ, यतापट्टि छ, हेर्नु होला।
हजुर, हुन्छ, हेरौँला।
यहाँ अनि खानेपानीको हामी फिल्टर राखिदिएका छौँ, इलेक्ट्रिक फिल्टर छ, बच्चाहरू चाहिँ आएर पानी खानुहुन्छ।
हजुर
अब तर तपाईँहरूको मैले अन्यत्र पनि हेरेको छु रिपोर्टिङमा, अब गर्दा गर्दा सानो बच्चाले गएर फोहोर गरिदिन्छ।
हजुर, फोहोर गरिदिन्छ,
अब हरेक घन्टीमा अब हेड सर गएर अथवा अर्को कर्मचारी गएर गर्न सक्दैन।
सक्दैन।
फेरि अर्को कुरा अन्य विद्यालयहरू जहाँ अलिक समस्या पर्नु भएको छ नि, मैले उहाँहरूलाई भन्नु पनि चाहन्छु कि हामीले मात्रै 6000 रुपियाँ दिएर एउटा सफाइकर्मी पार्ट टाइममा चाहिँ व्यवस्था गरेका छौँ, राखेका छौँ।
हजुर हजुर, राख्नु भएको छ। दर्शकवृन्द, तपाईँ सुन्न सक्नुहुन्छ अन्य स्कुलको प्रत्येक म प्रधानाध्यापक, त्यहाँको सहयोगी कार्यालय, त्यहाँको विविस अध्यक्ष, प्रत्येक टिमलाई हामी आग्रह गर्न चाहन्छौँ, अहिले यहीँबाट रिपोर्टिङ गर्न चाहन्छौँ, तपाईँहरूले पनि केही न केही पाठ सिक्नुपर्छ। जसरी उहाँले भन्नुभयो, हामीले पार्ट टाइमको लागि 6000 रुपियाँ मासिक तलब दिएर पनि सरसफाइको लागि कर्मचारी राखेका छौँ।
हो, त्यो चाहिँ गर्न सकिन्छ होइन। अब नमुनामा पैसा छ र गऱ्यो, हाम्रोमा छैन भन्ने त आउला।
हजुर हजुर
तर अब 12 छक्का 72,000 सामान्यतया म्यानेज गर्न नसकिने विषय होइन होइन।
हजुर
तपाईँको जिम्मा लगाएर उहाँले चाहिँ जिम्मा लगायो भने कम्तीमा दिनभरि बच्चाले फोहोर गरे पनि साँझ बिहान त सफा राख्न सकिन्छ नि त।
हजुर हजुर
अब दिनमा युज गर्दै गर्दा कहिले बत्ती हुँदैन, पानी हुँदैन, कहिलेकाहीँ फोहोर हुनसक्छ, त्यो सामान्य कुरा हो, त्यो फोहोर नै फ्याँक्ने ठाउँ पनि हो।
हजुर हजुर हजुर, व्यवस्थित हुनुपर्छ।
तर के हुन्छ भने व्यवस्थित हुनुपर्छ, बच्चाहरूलाई पनि सिकाउनु पऱ्यो। हरेक नयाँ युजरले, नयाँ चाहिँ प्रयोगकर्ताले शौचालय चाहिँ ऊ नयाँ मानेर जान्छ र उसलाई राम्रो चाहिन्छ।
हजुर हजुर,
हो, त्यो खालको लेसन बच्चाहरूलाई पनि सिकायो भने बच्चा पनि मान्छे हो, उसले पनि यहाँ विद्यालयमा फोहोरै गर्ने भनेर आएको हुँदैन, उसको पनि सिकाइ हुन्छ, नलेज हुन्छ, बुद्धि हुन्छ, विवेक हुन्छ।
हजुर हजुर
तर उसलाई के त भने निश्चित खालको निर्देशनहरू चाहिँ दिनुपर्छ बच्चालाई।
हजुर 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 हजुर,
त्यसो गऱ्यो भने मलाई लाग्छ सफाइ गर्न नसकिने अथवा फोहोरमै भइरहने भन्ने चाहिँ नहोला भन्ने लाग्छ मलाई।
Thank you so much. हाम्रो जनज्योति माध्यमिक विद्यालयको प्रधानाध्यापकको भनाइ त सबै तपाईँहरूको समक्ष हामी जस्ताको तस्तै राखेका छौँ।
अब
सर, हाम्रो यो स्कुल कतिसम्म दरबन्दी छ?
दरबन्दी अब हाम्रो 12 कक्षासम्म सञ्चालित हो।
हजुर,
तपाईँको अब दरबन्दीकै विषय कुरा गर्नुभयो भने हामीलाई माविमा चाहिँ विज्ञान विषयको दरबन्दी नै छैन, दरबन्दी नै छैन।
छैन। हजुर हजुर,
अनि नेमाभित्र हेर्नुभयो भने गणित विषयको दरबन्दी नै छैन भने एउटै टिचरले तलदेखि माथिसम्म लिनु परेको अवस्था चाहिँ छ होइन।
छैन। हजुर हजुर
अब तैपनि अब विद्यालयले कहीँ कतैबाट वैकल्पिक उपायहरू जस्तो अब तल्लो तहका शिक्षकहरूलाई पनि हामीले प्रयोग गरेर उहाँको विज्ञता अनुसार धेरै सरहरू त हाम्रो डिग्री होल्डर नै हुनुहुन्छ होइन, उहाँहरूको विज्ञता लिएर माथि चाहिँ ल तपाईँहरू यहाँ जानुहोस् भनेर हामी मोबिलाइज गरेका छौँ।
हजुर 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 हजुर
सरहरूले पनि गर्नुभएको छ, बेसरी गर्नुभएको छ।
हजुर हजुर।
बाहिरबाट आउनु भएको छ, धेरै टिचरहरू बाहिरको हुनुहुन्छ, तर उहाँहरूलाई बाहिरको फिल भन्ने चाहिँ भएन। उहाँले यो विद्यालय बनाउन लाग्नु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अर्को कुरा राजनीति भन्ने कुरा हाम्रो विद्यालय कहिले पनि हुँदैन। धेरैले भन्छन् कि विद्यालय भने राजनीति गर्ने थलो
तपाईँ स्योर हुनुहुन्छ राजनीति भन्ने कुरा यो ठाउँमा छैन?
हो हो। अब सामान्य मान्छे बाहिरबाट देखाउन खोज्छ, जसको पृष्ठभूमि हो उसले त केही न केही छाप त छोड्न खोज्छ होइन।
हजुर हजुर, छोड्न खोज्छ।
तर विद्यालयभित्र आन्तरिक रूपमा टिचर स्टाफको बिचमा अथवा कुनै पनि कार्यक्रम गर्दै गर्दाखेरि हामी त्यो राजनीतिक आस्थाको आधारमा चाहिँ छुट्याउने, भेग छुट्याउने, यो गर्ने त्यो गर्ने भन्ने चाहिँ हुँदैन।
हजुर हजुर।
सर्वसहमतिमा न्यायिक के हुन्छ, विद्यालयको पक्षमा, जनताको हितमा र विद्यार्थीको हितमा, अभिभावकको हितमा चाहिँ के हुन्छ त्यही निर्णयमा चाहिँ हामी लागिरहेको हुन्छौँ।
कतिजना व्यक्तिको भनाइ हामीलाई आइराखेको थियो, झिङ्नी स्कुलमा चाहिँ यदि कोही विद्यार्थीहरू बिमारी भयो भने त्यो विद्यार्थीलाई मेडिकलमा नल्याइकन झाँक्री धामी कहाँ पठाइन्छ, यस्तो पनि छ त त्यहाँ भन्दै हुनुहुन्थ्यो। के हो सर यसको विषयमा?
त्यो त मलाई जानकारी छैन है, हामीबाट भएको छैन त्यस्तो।
भएको छैन।
हामी झाँक्री त कहाँ छन् हामी देखेकै छैनौँ, चिनेकै छैनौँ होइन। र अर्को कुरा फेरि तपाईँलाई थाहा होला, हामी कहाँ विद्यालय नर्स छ, विद्यालय नर्स छ, विद्यालय नर्सको रुम पनि रुम हेर्नु होला, त्यहाँ बेडहरू लगाइएको छ, त्यहाँ फ्यान छ, कार्पेट छ, औषधि छ, सेनिटरी प्याडहरू वितरण हुन्छ होइन।
हजुर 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 हजुर
र स्वास्थ्यको कुरा हेर्ने हो भने त्यो धामी झाँक्रीको त कुरै भएन, हामी एकदम अब्बल छौँ भन्ने लाग्छ, अब्बल छौँ भन्ने लाग्छ।
हजुर। Thank you so much, तपाईँले आफ्नो किम्ती समय हामीलाई दिनुभएको छ र यो समय दिनुभएको लागि हामी हृदयदेखिबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एकचोटि हामी त्यो नर्सको रुममा पनि हेरौँ, त्यसलाई पनि देखाउँला है। ल आउनुहोस्। अनि फेरि एकचोटि यहाँ माथिको टोइलेट पनि भन्नुभएको छ, त्यहाँ पनि एकचोटि हेरौँ। ल एकचोटि जसो पनि हाम्रो यो प्रधानाध्यापक ज्यूको कार्यालय कक्ष पछाडि चाहिँ यहाँ पुरुष भनेर टोइलेट को सुविधा छ। अब यो टोइलेटमा मैले कसरी वाकवाकी गरौँ, म मेरो भ्युवर्सलाई, मेरो दर्शकहरूलाई म भन्न चाहन्छु, तपाईँ मास्क लगाएर जानुहोला है भन्नुहुन्थ्यो, तर यहाँ म कसरी वाकवाकी गरौँ तपाईँ हेर्न सक्नुहुन्छ। पानी खोलेर देखाइदिनुहोस् त दाजु। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पिसाब गरिसकेपछि पानीको सुविधा पनि छ, यसरी पानी हालिन्छ, यस्तो राम्रो सुविधा भइराखेको छ। हाम्रो प्रधानाध्यापकज्यू स्वयंले नै यो टोइलेट खोलेर देखाउनु भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। उहाँ आफैले अघि भनिदिनु भयो, हामीले पार्ट टाइमको लागि 6000 रुपियाँ मासिक दिएर हामीले कर्मचारी राखेका छौँ। र हजुर यो खानेपानी
अर्को खानेपानी हो हाम्रो यो चाहिँ हाम्रो इलेक्ट्रिक फिल्टर हो, यो पानी आउँछ यहाँ
जसो पनि तपाईँ हेर्न सक्नुहुन्छ यो खानेपानी इलेक्ट्रिकल फिल्टर छ।
हो,
दर्शकबिन
पानी पनि आउँछ।
यस्तो सुविधायुक्त स्कुललाई नमुना स्कुल नभनी कसलाई भन्ने।
हाम्रो यो सानो बच्चाहरू चाहिँ हामी यहाँ पढेका छौँ।
यहाँ सानो नानी बाबुहरू पढ्नुहुन्छ।
हजुर, हाम्रो यो सानो बच्चाहरू हो, यो चाहिँ हाम्रो
यो सानो बच्चाहरू दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको वालको जति पनि यो भित्ताको हेर्नुहोस् त एकदम सरसफाइ छ। नानी बाबुहरू चिसो रुममा दुईटा पङ्खा लागेको छ, पढिरहनु पाउनु भएको छ। एकदमै चप्पलहरूलाई पनि बाहिर डिसिप्लिन तरिकाले मेन्टेन गरिएको छ। दर्शकबिन भताभुङ्ग अवस्थामा छैन, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि नानी बाबुहरू हुनुहुन्छ। कति क्लासको? यो 3 क्लासको नानी बाबुहरू शिक्षिकाले पढाउँदै हुनुहुन्छ। दर्शकबिन यति सफा छ, दुईटा फ्यान छ। हामी बोल्दै गर्दा यो डिसिप्लिन मेन्टेन देख्नुभयो, सबै नानी बाबुहरू चुप्प लाएर बस्नुभयो। यो डिसिप्लिन गर्न सिकाउनु भयो होला पक्कै पनि, मलाई जहाँसम्म लाग्छ। यहाँनिर चाहिँ यस्तो तपाईँ हेर्न सक्नुहुन्छ स्मार्ट तरिकाको स्कुल छ। दर्शकबिन यो नानी बाबुहरूले पढ्दै गर्दा तपाईँले यसमा पढ्नुहुन्छ? पढ्नुहुन्छ? दर्शकबिन हामीले झुटो देखाइराखेका छैनौँ र झुटो बोलिराखेका छैनौँ। नानी बाबुले यसको माध्यमबाट अहिलेको आधुनिक जमाना अनुसारको पढाइ त्यो प्रकारको दर्शकबिन यहाँनिर चाहिँ एजुकेसन भइराखेको छ। हामी अगाडि जानेछौँ। हाम्रो 1 क्लास दर्शकबिन, यो 1 class, good morning good morning, 1 क्लासको नानी बाबुहरू सबै नानी बाबुहरू आफ्नो आफ्नो युनिफर्ममा आउनु भएको छ। शिक्षिका पनि आफ्नो युनिफर्ममा, टिचरहरू आफ्नो युनिफर्ममा। दर्शकबिन यहाँ कुनै पनि मैले उहाँहरूलाई होच्याउने शब्द पाएको छैन, मैले शब्द पाएको छैन होच्याउने। पङ्खाको तल चिसो भइराखेको छ। यति आनन्दसँग पढ्दै गर्दा नानी बाबुको मेन्टालिटी किन ग्रो नहोला? दर्शकबिन यो हाम्रो लेखापालजीको कार्यकक्ष हो, हाम्रो झिङ्नी स्कुलको लेखापालजीको कार्यकक्ष।
उहाँले आफ्नो काम गरिराख्नु भएको छ। स्कुलको सम्बन्धी कसैलाई केही सिफारिस गर्नुपर्ने, सर्टिफिकेट के के हो, दुनियाँदारी यताउता सबै अगेरा बगेरा काम यहीँ हुन्छ। राम्रोसँग उहाँले गरिराख्नु भएको छ। यसको विषयमा भन्नुपर्ने केही पनि छैन, जस्तो छ त्यस्तै देखेका छौँ। हाम्रो विद्यालयको नर्स कक्ष हो दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ नर्स कक्ष। विद्यालयले यो सुविधा पनि दिएको छ। अब म यहाँ कहाँ कमी कमजोरी देखाउँ ल भन्नुहोस् त। तपाईँ हेर्न सक्नुहुन्छ कुनै पनि विद्यार्थीलाई केही तलमाथि केही चोटपटक लागिहाल्यो भने, कहिले कसो बेहोस अवस्थामा हुनुभयो भने यहाँ चाहिँ नर्स हुनुहुन्छ, बेड छ, प्रपर सुविधा छ, राम्रो प्रकारको जसो पनि यहाँ वातावरण क्रिएट गरिएको छ। तपाईँ यहाँ प्रपर इक्विपमेन्ट राखिएको छ।
मेरो नाम
तपाईँले यहाँ कसरी अहिले काम गरिराख्नु भएको छ, जो नर्सको जिम्मेवारी उठाउनु भएको छ, तपाईँको भूमिका के रहेको छ?
हजुर, मेरो नाम निर्मला देवकोटा हो।
हजुर,
हामी चाहिँ मैले यहाँ अब हजुरले अघि भने जस्तै अब प्राथमिक उपचारहरू सबै हुने भयो।
Thank you so much. ल हुन्छ, हामीले विद्यार्थीको नर्सको रुममा पनि गएका छौँ। दर्शकबिन, यो स्टाफ रुम हो। यहाँ हाम्रो टिचर्सहरू आएर क्लास अटेन्ड गरिसकेपछि आएर रेस्ट गर्ने र फेरि आफ्नो टाइमिङलाई फलो गर्दै फेरि पनि उहाँहरू पढाउन जाने र आएर विश्राम गर्ने केही समयको लागि यो ठाउँ यति राम्रो ठाउँ छ। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ स्टाफ रुम। अब एकदमै भनौँ न पार्लियामेन्टको एक प्रकारको बैठक हुन्छ त्यस्तै छ यहाँ। हिजोको पार्लियामेन्टको कहानी, सदनको कहानी हेर्नुभयो होला सबैले। यो टेबल थुर्ने ठाउँ चाहिँ होइन। यो टेबलमा आएर चाहिँ आराम गर्ने, एकछिन विश्राम लिने, पढाइ पश्चातको थकावट पछिको केही समय उहाँले सायद भोजन गर्ने ठाउँ पनि यो होला। जसबिन यो राम्रो सुविधा यहाँनिर देख्न पाउँदा हामी एकदमै खुसी भएका छौँ। जसबिन तपाईँ हेर्न सक्नुहुन्छ यो सिसी क्यामेरा यहाँबाट जडान भएको छ, यतातिरको एङ्गललाई फोकस गर्ने र यो सिसी क्यामेरा यो ग्राउन्ड लेभललाई पुरै यो एङ्गललाई चाहिँ दर्शकबिन कभरेज गर्ने। यहाँनिर माइकिङको सुविधा छ, यहाँनिर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ गमलाको सुविधा छ र यहाँनिर चाहिँ बाहिर डस्टबिनको सुविधा छ। दर्शकबिन केही फोहोर स्टाफहरूले यताउता गर्नु भने यहाँ फाल्नको लागि सुविधा छ। यो प्रत्यक्ष सुविधालाई निहाल्दै गर्दा आज हामी हर्षित भएका छौँ, गौरवान्वित भएका छौँ। दर्शकबिन, यो हाम्रो झिङ्नीमा रहेको जनज्योति स्कुलको दर्शकबिन सब टोटली क्रियाकलापलाई आज हाम्रो क्यामेरामा कभरेज गर्दै गर्दा हामीलाई एकदम खुसी लागेको छ, होइन? कति क्लास हुनुहुन्छ?
यो 10 हो।
10 क्लासको। दर्शकबिन, हामी 10 क्लासको रुममा आइपुगेका छौँ र यहाँ अहिले पठन पाठन भइराखेको छ। हाम्रो सरले स्मार्ट मोडमा अहिलेको समयमा तपाईँ त्यो ब्ल्याकबोर्डको जमाना गइसकेको छ। स्कुलमा धेरै प्रकारको अहिलेको समयमा अपडेट भइराखेको छ। हाम्रो 10 क्लासको विद्यार्थी अहिलेको समयमा ब्रदर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम प्रकाश खत्री।
यो स्कुलमा पढ्दै गरेको कति वर्ष भयो तपाईँले?
अहिले मेरो 3 वर्ष जति भयो।
3 वर्ष। पहिला कुन स्कुलमा हुनुहुन्थ्यो?
म यहीँ तलको ब्राइट नेचर बोर्डिङ स्कुलमा पढ्थेँ।
बोर्डिङ स्कुलमा पढ्नुहुन्थ्यो र अहिले यहाँ आउनु भएको छ।
हजुर हजुर।
बोर्डिङ स्कुलबाट तपाईँ सिधै यहाँ आउनुको कारण?
यहाँको शैक्षिक गुणस्तरदेखि लगाएर भौतिक गुणस्तरहरूले मलाई एकदमै आकर्षित गरेर।
प्रभावित पार्यो है, प्रभावित पार्यो, आकर्षित गर्यो र राम्रो प्रकारको पढाइ भइराखेको छ।
हजुर हजुर हजुर, एकदम then
र घर बसेको अवस्थामा म स्कुल कति बेला जाउँ भन्ने प्रकारको केही कौतूहलता मचिन्छ।
एकदम हजुर। सरहरूको हाम्रो व्यवहार एकदमै राम्रो छ, त्यसैले घरभन्दा पनि स्कुलमा नै बढी समय बिताउने एकदम मन लाग्छ।
पढाइको क्षेत्रमा जुन शिक्षकहरूले पढाइराख्नु भएको छ के एकदमै तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एकदम सबै शिक्षकहरू एकदम गुणस्तरीय हुनुहुन्छ, उहाँहरूले पढाएको एकदमै राम्रोसँग बुझिन्छ।
Thank you so much.
धन्यवाद।
हजुरलाई स्वागत छ। हजुरको नाम?
धन्यवाद। मेरो नाम शिखा विज्ञ।
हजुरको घर कहाँ?
मेरो यता झ्याक्रेगारी।
झाँक्रेघारी। झाँक्रेघारीबाट तपाईँ यहाँ पठन पाठनको लागि आफ्नो जीवनलाई यो स्कुलको निम्ति भविष्य सुम्प्नु भएको छ।
यस सर,
के साँच्चै यो स्कुलमा तपाईँ पढ्दै गर्दा स्कुलले तपाईँको भविष्य बनाउला?
एकदमै स्योर।
स्योर हुनुहुन्छ?
सबै टिचरहरू विज्ञ हुनुहुन्छ, सबै आफ्नो आफ्नो विषयगत रूपमा विज्ञ हुनुहुन्छ।
विज्ञ हुनुहुन्छ?
हामीलाई एकदमै व्यावहारिक रूपले बुझिने तरिकाले पढाउनुहुन्छ।
हजुर
त्यसैले आफ्नो भविष्य त बलियो नै देख्छु।
हजुर हजुर हजुर। अनि शिक्षा पद्धतिमा मात्रै नभइकन जीवनशैलीको विषयमा उहाँहरूले केही सिकाउनुहुन्छ हुन्न?
एकदमै धेरै कुराहरू सिकाउनुहुन्छ। हाम्रो बेला बेलामा शैक्षिक भ्रमणहरू पनि हुन्छ, त्यस्तो कुराहरूले पनि हामीलाई नयाँ नयाँ कुरा सिक्ने मौका पाइन्छ।
हजुर हजुर। दर्शकबिन, तपाईँ प्रत्येकलाई आजको समयमा यो झिङ्नी स्कुलको एक एक गतिविधिलाई तपाईँको समक्ष राख्दै गर्दा हाम्रो नानी बाबुहरूको पढाइ एकदमै राम्रो प्रकारले गुणस्तरीय पढाइ भइराखेको छ, बस्न सक्नुहुन्छ। र यो पढाइ दर्शकबिन उहाँ स्वयंले भन्नुभएको छ कि हाम्रा शिक्षकहरू एकदमै गुणस्तर विज्ञ हुनुहुन्छ। हामीलाई पढाएको जुन पढाउनुहुन्छ, जुन विषयगत रूप लिएर पढाउनुहुन्छ, त्यो विषयमा हामी एकदमै सेटिस्फाई छौँ, हामी सन्तुष्टि छौँ। कुनै प्रकारको 1% पनि हामीले उहाँलाई भन्नुपर्ने मौका हामीले पाउँदैनौँ। त्यस्तो पढाइ छ। यो गुणस्तरलाई मध्यनजर राख्दै यो स्कुलले ठुलो योगदान दिएको छ।
जसरी हामी सेक्सन ए 10 क्लासको सेक्सन एमा भिजिट गऱ्यौँ र यो सेक्सन बी जसमा चाहिँ अहिले हाम्रो शिक्षिकाले पढाउँदै हुनुहुन्छ। स्मार्ट बोर्ड छ दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ। त्यो ब्ल्याक बोर्डको जमाना गइसक्यो, जुन एक समयमा हामी 2057-58तिर पढ्थ्यौँ र त्यो बेलाको जमाना छैन। तपाईँहरूको अहिलेको समयमा जुन पढाइको क्षेत्रमा हाम्रो टिचरहरूले पढाउनुहुन्छ, पढाइरहेको बेलामा जुन पनि सब्जेक्ट लिएर पढाउनुहुन्छ कुनै पनि टिचरले, के तपाईँ सेटिस्फाई हुनुहुन्छ?
Yes sir.
कुनै गुनासो त छैन?
छैन सर।
ट्युसन पढ्नुपर्ने नौबत आउँछ कि आउँदैन?
आउँछ, पढ्छौँ।
सेटिस्फाई हुनुहुन्छ भने ट्युसन पढ्नुपर्ने नौबत किन आयो?
कोर्स कम्प्लिट हुँदैन अनि कुनै कुराहरू हामीले जो जाने क्लासमा पढाइ भएको हुँदैन त्यसलाई झन् अझ बढी त्यसलाई महत्त्व।
शैक्षिक सत्रभित्र पाठ्य पुस्तकहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने शिक्षा नामावलीमा यो आचार संहिता त छ त।
कम्प्लिट हुन्छ तर हामीले
अहिले आफैले भन्नुभयो हुँदैन भन्नुभयो त।
सर त्यही कम्प्लिट हुन्छ तर हामीले ट्युसनमा पनि केही कुराहरू त्यसलाई पुरा गर्न नसकेको कुरा बलियो हुनको लागि।
अझै बलियो हुनको लागि हो, किनकि आउने दिनमा धेरै फाइट गर्नु छ, जसको निम्ति हर्लिक्स खानु पर्यो होइन? हर्लिक्स नखाएर कहीँ फेरि हरेस खानु होला, हरेस खानु भएन है।
खाँदैन।
Thank you, thank you so much. ल दर्शकबिन, हामी 10 क्लासको सेक्सन बीमा पनि हामीले भिजिट गर्ने मौका पायौँ र विद्यार्थीहरू राम्रो प्रकारले पढिरहनु भएको छ। दर्शकबिन, हाम्रो बिचमा बिबिस अध्यक्ष हुनुहुन्छ र उहाँको यो स्कुलप्रति उहाँको अहिलेको कार्यकालमा कस्तो योगदान छ, उहाँले कस्तो भूमिका खेल्दै हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद। म बिबिसी अध्यक्ष तारागिरी।
हजुर
यो कर्णाली रिपोर्ट टिमलाई हामी यो जनज्योति मावि नमुना विद्यालयले हार्दिक स्वागत गर्छ।
हजुर
हामी यो विद्यालयका सबै कुराहरू तपाईँले छर्लङ्ग देख्नुभयो र यहाँ भएका कमी कमजोरी हामी जति सबै प्रयास हो, हामी नमुनाको विद्यालयमा यो बिबिस टिम आउँदै गर्दा जति हाम्रो 7 जनाको टिम छ, हामी जुनसुकै काम गर्दा पनि बिबिसका टिमहरू एकजुट सहमति सहकार्य भएर यो काम गर्छौँ। यो विद्यालयलाई हामीले माथिसम्म उठाउन लागि यहाँ भएका कमी कमजोरी, यहाँका शिक्षा गुणस्तरलाई अझ थप राम्रो बनाउन लागि हामी लागि परेका छौँ। बिबिसको टिम जतिखेर पनि हामी कुनै पनि निर्णय गर्नुपर्छ, सबै एकजुट भएर निर्णय गर्छौँ, काम गर्छौँ र यहाँका यथार्थ विषयवस्तुहरू शिक्षा गुणस्तर बारेमा धेरै कुरा यहाँको प्रधानाध्यापकजीले भनिसक्नु भएको छ।
हजुर
र अब यो भौतिक निर्माण कार्यहरू भइरहेका छन् कतिपय।
भनिसक्नु भएको छ।
अब यो लास्टका हाम्रो नमुनाको कार्यक्रम लास्ट हो।
हजुर
भौतिक निर्माणहरू यो असार मसान्तसम्म सक्नुपर्ने छ र बाँकी शिक्षा गुणस्तरमा गर्नुपर्ने विषयवस्तु जुन हामीलाई शिक्षा गुणस्तरमा आउनुपर्ने बजेट छ, प्रत्येक 5 वर्षमा आउनुपर्ने रकम लगभग लगभग अहिले समाप्त हुँदैछ र अब बाँकी पनि हामी यो नमुनाको कार्यक्रमलाई कहाँ जाने, कुन ठाउँमा जाने, कसरी अझ पनि अरू उपलब्ध ल्याएर यो शिक्षालाई गुणस्तर गर्ने र योभन्दा भर्खरै हाम्रो अस्तिको एसीको रिजल्टमा लगभग लगभग 92 जना विद्यार्थी इक्जाम दिँदै गर्दा एसीमा हाम्रो 71 जना पास हुन सफल भएका छन् र हामी यो सबै विद्यार्थी शिक्षक सरहरूलाई, विद्यार्थी भाइ बहिनी र यो बिबिसको सबै टिमलाई धन्यवाद दिँदै र आउँदा दिनहरूमा यसलाई थप प्रगति गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
हजुर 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 हजुर
हवस्, धन्यवाद।
Thank you so much. हाम्रो बिबी अध्यक्षज्यूको भनाइ दर्शकबिन जस्ताको तस्तै हामीले तपाईँहरूको माझ राख्न सफल भएका छौँ। हामी सबै एकजुट भएका छौँ। यहाँ कुनै पनि तल्लो लेभलको माथिल्लो लेभलको होइन, हामी सबैजना एकदमै समग्र भएर चाहिँ यो स्कुललाई कसरी अगाडि बढाउने, अझै बलियो कसरी बनाउने, अझै नमुना अपग्रेड कसरी गर्ने भन्ने विषयवस्तु हामीले समेटेर हामीले हाम्रो कामहरू, हाम्रो भूमिकाहरू निर्वाह गरिराखेका छौँ। यसमा कुनै पनि कमी कमजोरी छैन भन्नुभएको छ। जनज्योति माध्यमिक विद्यालयको प्राङ्गणबाट कर्णाली रिपोर्टर्सको प्रत्येक टिम अनुगमन गरिसकेका छौँ र अनुगमन गर्दै गर्दा यहाँका जति पनि गतिविधिहरू छन् प्रत्येक तपाईँहरूलाई अप टु डेट दिएका छौँ। शिक्षा पद्धति र भौतिक पूर्वाधार प्रति जे जस्तो कामहरू भइराखेको छ सबै जस्ताको तस्तै एकदम ए टु जेड ओरिजिनल दिएका छौँ। दर्शकबिन, यसमा कुनै पनि यसमाथि धोकेबाज छैन, कुनै पनि यसमाथि कसैले हुन सक्छ सायद यो पहिला नै सूचना भएको थियो कि पूर्व सूचना अन्तर्गत नै यहाँ यस्तो यस्तो भएको हो कि भन्ने सायद कतिको भनाइ होला। यो भनाइ पक्कै पनि तपाईँको भ्रम हुनेछ भन्दै म धनवीर सुनार कर्णाली रिपोर्टर्सबाट घनश्याम सुनार क्यामेराम्यानको साथमा बिदा हुन्छु। Thank you so much.